यहाँसम्म जानु त घरै जान्छ, घरै जान्छ नि।
हो,
हाम्रो बालेन सरको आफ्नो मान्छे हुनुहुन्छ, त्यो फोन गर्नु न, बोल्नु बोल्नु न।
म ह्यान्डफ्री गर्नु,
बालेन सरको आफ्नो मान्छे।
हजुर बोल्नु बोल्नु न।
ह्यान्डफ्री बोलेको हेर्नु नि, यो हजुर म घरै आनिन्छु नि।
हजुर हजुर एकछिन कुरा त गर्नु, तपाईँले कुरा त गर्नु न, एकछिन गर्न त मिल्छ नि, कुरा त गर्न मिल्छ नि, कुरा त गर्न मिल्छ नि।
हजुर यो बाटोकै बाटो सेट ब्याग भनेको यति हिँड्ने ठाउँमा टरो, त्यो टरो जस्ता राखेको छ, घर केही गरिदिन्न मैले। त्यो कमसेकम अगाडिको टरो त्यो मान्छे टिमले जस्ताले मान्छे टाउको हेर्न हुन्छ, त्यो मान्छे फाल्नु यहाँ।
दर्शकवृन्द, यतापट्टि सटरमा पनि महानगरपालिकाको डोजर चल्दैछ यति बेला।
एउटा जस्ताको हो हजारै पर्छ, कमसेकम मिलाउन त सक्छ।
बाटोमै टहरा राखेर व्यवसाय गर्नु भनेको कतिसम्म उचित हो? मैले नै तपाईँलाई प्रश्न गरेँ।
समाधान त हुनु पऱ्यो नि, क्ल्यारिटी भन्ने हुनु पऱ्यो, सोलुसन भन्ने चिज हुनु पऱ्यो।
हजुर, अहिले के छ सर, स्टे अर्डर के छ?
अब अहिले यस्तै भइरहेछ, स्टे अर्डर छ त्यही पनि आइरहनु भएको छ। यहाँ कस्तो छ भन्दाखेरि अब विभिन्न पोलिटिक्स छ हेर्नुहोस् होइन।
हजुर
हामीलाई त के भन्दाखेरि म यहाँको लोकलै भए पनि मलाई त माफियै भनेको छ क्या। किन भन्दाखेरि यो उनीहरूको ठाउँ हो, उनीहरूले भत्काउनु दिँदैन, उहाँहरूको गुड पोलिटिक्स छ भनेर।
हजुर
म त एउटा सेन्सिबल सिटिजन हो नि होइन।
हजुर हजुर हजुर
आजसम्म मैले के सर्डर केही गरेकै छैन होइन।
हजुर
त्यो कुनै कुरा तोक्नु भन्दा त रङ हो नि त। अब आज यत्रोजना मान्छे आएर होइन, न के भइरहेछ थाहा छैन।
हो
31 डेजको नोटिस खै भनेको नोटिस पनि छैन। सिधै आउने ड्याममा हान्ने, सिधै आउने ड्याममा हान्ने, एकजना आउने थर्काउने, एकजना आउने थर्काउने, रङ हो नि होइन।
हजुर
हामी त गभर्मेन्टको ल अनुसार गएको छौँ नि त मान्छे होइन। गभर्मेन्टको अनुसार जाँदाखेरि पनि हामी किन पछिरहेको छौँ क्या? सो यो चाहिँ हाम्रो कुरा हो, यो कुरा पुऱ्याइदिनुहोस्, सुनिदिनुहोस् यो कुराहरू।
हुन्छ, शुभ नाम सर। हजुर,
मेरो नाम प्रकाश थापा मगर हो, म यहीँ प्रकाश थापा मगर हो। हजुर।
हस्, thank you sir. नमस्कार, म कृष्ण कटेल। यति बेला हामी बल्खु चोकमा रहेका छौँ। यो क्षेत्रमा महानगरपालिकाले डोजर चलाएको छ। साइड बाटो खुलाउनको लागि यहाँको ट्राफिक अस्तव्यस्तता र ट्राफिक जाम कम गर्न विशेष गरी बल्खु हुँदै कलङ्की जाने वेतर्फको साइड वेलाई खुलाउँदैछ।
मैले उहाँलाई के भनेको छु भने, यहाँ भिडभाड छ, के भनेको छु भने उहाँको यहाँ तपाईँ आयो हेर्नु होइन, हजुरलाई म बाटो हिँड्ने ठाउँमा जस्ताको चाहिँ तानेर पुरानो भित्र छँदैछ जति पनि बाहिर थोरै तानेर भित्र गएर अगाडि थोरै बाटो मात्रै खोल्ने, भित्रको उहाँको घर केही हुन्न, तर केही हुन्न, बाहिर उहाँले पछि तानेको जो जस्ताको पाता मात्रै फाल्दैन है सर।
महानगरले डोजर चलाएको कुरो राम्रै हो, तर अब कतिको मुआब्जाको कुरो छ त्यहाँनिर होइन।
हजुर
मुआब्जा पनि राज्यले दिनुपर्ने ठाउँमा दिइहाल्नु पर्यो।
सर, यहाँ चाहिँ के गर्न लाग्दै हुनुहुन्छ?
यो ट्याग खोले, ट्याग
भनेको यो सटर सबै जान्छ, यो टहरा सबै भत्किन्छ।
अलिअलि हाने उनीहरू आफै गर्छ, अलिअलि
ए, जे होस् बाटो साइड बाटोको लागि।
यो बाहिर आएको त्यो सेट ब्यागमा बनायो उनीहरूले।
ए
मैले बुझिसकेँ। ल हस् हस्, त्यो तपाईँको मुद्दा हाल्नुभन्दा पछि कुरा यो उहाँको मुद्दाले छुट्टै सुन्छ, यो छुट्टै छ कि है।
मनोज बस्नेत व्यवसायी पनि हो र म यहाँको स्थानीय पनि हो।
हजुर, व्यवसायी हुनुहुन्छ? हो, बल्खु चोक होइन, काठमाडौँको केन्द्र नै हो यो, एउटा नाका पनि हो।
हजुर
यहाँ जुन हामी देख्छौँ टहराहरू, झाडीहरू, जस्तापाताहरू, फोहोरहरू, कतिपय अस्तव्यस्त अव्यवस्थित पार्किङ पनि देख्छौँ नि, के कारणले हुन्छ यो?
हजुर, यो राज्यको नीति ठिक नभएको कारणले हेर्नुहोस्, राज्य निकम्बा भएको कारणले होइन।
के लाग्छ? हजुर हजुर
व्यवसाय गर्ने मान्छेले कम्तीमा पनि मिनिमम पूर्वाधार त पुरा हुनु पर्यो नि त होइन।
हजुर हजुर
बाटोमै टहरा राखेर व्यवसाय गर्नु भनेको कतिसम्म उचित हो? मैले नै तपाईँलाई प्रश्न गरेँ, ठिक हो त यो कुरो होइन?
हजुर
यो एउटा त नाका हो होइन, काठमाडौँ छिर्ने नाका हो, सबैको नजर पर्ने ठाउँ।
सबैको नजर पर्ने ठाउँ हो।
यहाँ के कुराको मात्र कमी छैन हेर्नुहोस् न, जता हेऱ्यो पुरै सबै तहस नहस छ, खतम छ होइन।
हजुर,
सिस्टम राम्रो नभएको कारणले, राज्यको नीति नराम्रो भएको कारणले यो सबै कुराहरू भइरहेको हो। हेर्नुहोस्,
यद्यपि यो जुन साइड ट्र्याक खुलाउने कुरा अलिकति यो जाम पनि कम होस् र सवारी आवागमनमा सहज होस् भनेर जुन आज महानगरले डोजर चलायो, के भन्न चाहनुहुन्छ?
महानगरले डोजर चलाएको कुरो राम्रै हो, तर अब कतिको मुआब्जाको कुरो छ त्यहाँनिर होइन।
हजुर
मुआब्जा पनि राज्यले दिनुपर्ने ठाउँमा दिइहाल्नु पर्यो होइन, मुआब्जाको हकमा होइन।
हजुर हकमा हजुर
र अरू कुरोमा चाहिँ तपाईँको यो अव्यवस्थित टहरा यो राम्रो छ त? राम्रो छैन नि त होइन। राज्यले एउटा कम्तीमा पनि तपाईँको मिनिमम पूर्वाधार पुरा नगरेको मान्छेलाई यसरी काउन्टर सञ्चालन गर्न दिनु भएन कि। अनि त्यो भयो भनेदेखि चाहिँ अलिकति चोक पनि सफा रहन्छ, राम्रो पनि देखिन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ।
हो। र एउटा के भने सुमो व्यवसाय एउटा तत्काल यहाँ काठमाडौँ अथवा बल्खु क्षेत्रको लागि एउटा आवश्यक पनि देखिन्छ होइन, छोटो छोटो बाटोको लागि।
आवश्यक छ, एकदम आवश्यक छ।
तर त्यसको लागि स्थानीय सरकारले पर्याप्त पार्किङको व्यवस्था गरिदियो, ठाउँ एक्सेस दियो भने त राम्रो होला नि।
त्यो गर्न सके त अब सुनमा सुगन्ध नै हुने भइहाल्यो होइन।
हो,
अब त्यो राज्यको नीति नै।
अस्वस्थ प्रतिस्पर्धा छ, यसलाई स्वस्थ बनाउनु पर्यो होइन र?
हजुर हजुर हो।
जुन हामीले अगाडि पुलिस चौकी पनि देख्छौँ होइन, जुन साइड बाटो खोल्ने ठाउँमै देख्छौँ, उनीहरूको पनि बाध्यता होला, तर सरकारी निकाय आफैले पनि सचेत त हुनु पर्यो।
सचेत हुनैपर्छ। सचेत नभएको कुनै परिणाम नै यही हो नि। अहिले तपाईँले देखिरहनु भएको छ नि जुन, होइन
हो, भनेपछि जसले धेरै आशा गरियो बालेन शाहसँग होइन, उहाँ मेयर हुनुहुन्छ, उहाँको कार्यकालमा पनि यहाँ अस्तव्यस्तता कम त भयो होला, निमिट्यान्न भएन।
भएन। भएको भएदेखि त यो अहिले हामीले स्थल निरीक्षण जुन गरियो नि, यसैले पनि बताइरहेको छ नि होइन, पुरा भयो कि भएन भन्ने कुरो।
हो हो, हजुर हजुर, अनसक्सेस यो केसमा।
बालेन पनि अनसक्सेस हो होइन। भत्काइसकेपछि बनाउनु पनि पर्यो होइन।
हो हो,
अनि धेरै ठाउँमा भत्काएको छ, बनाएको कहीँ छैन होइन। बालेन पनि अनसक्सेस हो यो कुरोलाई।
हजुर। अब यो साइड ट्र्याक खोल्ने विषयमा आज सामान्य डोजर त चल्यो, एउटा गाडी त छिर्ला, अब यसलाई अझ व्यवस्थित बनाउनु पर्छ।
हजुर,
सम्बन्धित निकायलाई के भन्नुहुन्छ तपाईँ?
होइन, सम्बन्धित निकायलाई के भन्ने भन्दा सम्बन्धित निकायले दिन प्रतिदिन यही बाटो हिँडिरहेको हुन्छ, राज्यको मान्छेहरू साराले देखेकै छ नि यो कुरो के छ भन्ने कुरो होइन।
हो,
यसलाई त बेटर बनायो भनेदेखि राम्रो हो नि त होइन। बेटर बनाउने कुरालाई चाहिँ पहल गर्नु पर्यो राज्यले।
यहाँ हामीले एउटै सटरमा तिनवटा यातायात समितिहरू पनि देख्यौँ, एउटै काउन्टर एउटै सटरभित्र तिनवटा।
कहाँ सटरभित्र? हजुर, सटर के प्रयोजनको लागि हो? सटर पार्किङ गर्ने प्रयोजन हो र? होइन नि, होइन।
हो, पार्किङ पनि छ, गाडी पनि छ भित्र।
गाडी सटरभित्र छिराएर चाहिँ व्यवसाय गरिरहेछ। कम्तीमा पनि व्यवसाय गर्ने मान्छेले पनि मिनिमम पूर्वाधार त हुनु पर्यो नि। तपाईँको टोयलेट हुनु पर्यो, 10जना मान्छे बस्ने ठाउँ हुनु पर्यो होइन। टहरामै मन लागि लाखौँ रुपियाँ भाडा उठाएको छ, अनि यो कुरो ठिक हो त? लाखौँ रुपियाँ उठाए पनि न राज्यलाई कर तिरेको छ न केही गरेको छ होइन। यो सबै सबै भ्रष्ट हो यिनीहरू सब,
सुशासन छैन।
छैन।
हस्, thank you sir.
हस्।
अगाडिपट्टिको जुन टहरा देख्न सक्नुहुन्छ, यहाँको जग्गा धनी र उहाँ चाहिँ मुद्दा मामिलामा हुनुहुँदो रहेछ। यद्यपि अहिले महानगरपालिकाको डोजरले ट्र्याकसम्म चाहिँ खुलाएको छ। यो जुन एउटा एकतर्फी भए पनि गाडी सञ्चालनको लागि यो बाटो खुलाएको छ। हामी बल्खु चोकको दृश्य देखाइरहेका छौँ। दर्शकवृन्द, एक हिसाबले यो जुन हामी बल्खु चोकको हाइवे देख्न सक्छौँ, यद्यपि यसको साइड वे साइड ट्र्याकको लागि पनि यति बेला एउटा गाडी मात्रै छिर्ने भए पनि बाटो खुलाउँ, यो जाम भयो भनेर महानगरपालिका, ट्राफिक प्रहरी, नेपाल प्रहरी, वडा जनप्रतिनिधिहरू, महानगर प्रहरी बल यहाँ खटिरहेको छ। र वास्तवमा अलिकति मुद्दाको विषय रहेछ यहाँ, र मुद्दाको विषय र अदालती प्रक्रियाबाट पनि केही कागजातहरू देखाउँदै हुनुहुन्छ उहाँहरूले। यो जुन गाडी छिराउने मात्रै भए पनि बाटो खुलाउने महानगरपालिकाको योजना छ, हामी देखिरहेका छौँ।